नमस्कार, कार्यक्रम समकोणमा आज हामी गोकर्णेश्वर नगरपालिकाको सुन्दरी जलमा छौँ। आज हामी कार्यक्रममा सुत्केरी अवस्थामा गरिने पारिवारिक र सामाजिक छोइछिटोको बारेमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद रामेश्वर फुयाल। त्यसै गरी हामीसँग हुनुहुन्छ पूर्व मिस नेपाल सुगरिका केसी र वाल्मीकि क्याम्पस धर्मशास्त्र विभागका प्रमुख प्राध्यापक डाक्टर देवमणि भट्टराई। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसै गरी आजको यस कार्यक्रममा शिक्षकहरू हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। एकैछिन यो छलफल सुरु गर्नु अगाडि यहाँहरूले पनि गर्भावस्थामा, सुत्केरी अवस्थामा समस्या पनि भोग्नु भएको छ, छोइछिटो पनि पक्कै पनि भोग्नु भएको छ। हामी काठमाडौँ नजिकै रहेको गोकर्णेश्वर नगरपालिकाको सुन्दरी जलमा हामी छलफल गरिरहेका छौँ। म यहाँहरूका कुरा सुन्न चाहन्छु। सबैभन्दा पहिला
मेरो नाम गीता नगरकोटी हो। म बस्ने आलापोट वडा नम्बर 7 मा बस्छु।
तपाईँको घरमा बच्चा जन्मिँदाखेरि छुने नछुने केही प्रचलन के छ?
मेरो घरमा त केही नै प्रचलन छैन।
तपाईँ जहाँ अरू बेला सुत्नुहुन्थ्यो त्यहीँ सुत्नुहुन्छ?
त्यहाँ चाहिँ सुतेनौँ, तल भुइँमा सुत्यौँ।
कहाँ भुइँमा चाहिँ सुत्नुभयो?
हजुर, न्वारानको दिनसम्म 6 दिनमा गर्नुभयो न्वारान।
कति दिनसम्म भुइँमा सुत्नुभयो? अनि खाना खानालाई आफैले भान्सामा लिन मिल्छ कि मिल्दैन?
6 दिनसम्म त मिल्दैन न्वारान नगरेसम्म।
भाँडा पनि छुट्टै हुन्छ, छुट्टै माझ्नुपर्छ।
हजुर,
तपाईँको पूजाहरू हुन्छ कि हुँदैन?
पूजा त मैले 5 महिना 5 दिन नगरेसम्म गरिनँ। पहिलोमा नि गरिनँ, दोस्रोमा नि गरिनँ।
नमस्कार, मेरो नाम नानीमाया तामाङ हो। म गोकर्णेश्वर नगरपालिका सुन्दरीजलमा बस्छु। अब मेरो दुईटा छोरी छ।
हजुर,
पहिलो छोरी चाहिँ हस्पिटल, मेडिकल हस्पिटलमै पाएको हो। तर हस्पिटलमा अलि अब चार्ज तिर्नुपर्ने, घरको मान्छेले रिस अब के गर्नुभयो है त्यसमा चाहिँ, अनि औषधि पुरा दिनु भएन है। अनि त्यतिखेर मैले धेरै दुःख पाएँ हस्पिटलमा। अनि टाँका पाक्यो धेरै, अब औषधि ल्याइदिनु भएन, धेरै दुःख पाएँ मैले।
के कारणले?
घरको सासू ससुरा अलिक अर्कै हुनुहुन्छ है भन्नु। सासू ससुराले अब हस्पिटलमा भन्नुभयो कि मलाई, अब तिम्रो उपचार गर्ने पैसा जहाँबाट ल्याउने हो लिएर आऊ, हामीलाई मतलब छैन भन्नुभयो है सासूले। अनि मैले अलिअलि पैसा कमाएर राखेको थिएँ। म टेलरिङ गर्छु म काम चाहिँ पहिला, अनि 5000 जति पैसा लुकाएर राखेको थिएँ मैले।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
घरमै हुनुहुन्छ,
हजुर, उहाँले पनि हेर्नु भएन।
आमाकै कुरा सुन्नुभयो उहाँले पनि।
तपाईँ तामाङ भन्नु भएन?
हजुर हजुर।
तामाङ परिवारमा त्यो बार्ने चलन छैन?
बार्ने त अब 3 दिनसम्म चाहिँ न्वारा नगरुन्जेलसम्म चाहिँ त्यस्तो छुनु हुँदैन, अनि त्यसपछि चाहिँ हुन्छ।
अनि सुत्ने कहाँ सुत्नुहुन्छ?
सुत्दाखेरि अब न्वारा नगरुन्जेलसम्म चाहिँ भुइँमै हो।
जाडो महिनामा पनि भुइँमा?
हजुर, होइन परालमा, त्यो पराल ओछ्याएर अब व्यवस्था गर्नुहुन्छ।
नमस्ते, मेरो नाम ललिता अधिकारी हो। मेरो घर चाहिँ मच्छेगाउँ। पहिलो छोरी हुँदाखेरि चाहिँ मलाई एकजना छिमेकीले चाहिँ नाति बोकेर आइरहनु भएको थियो होइन। अनि उहाँले चाहिँ म हिँडिरहेको बाटोमा चाहिँ मेरो पेटमा छोरी थिए। अनि त्यसपछि उहाँले चाहिँ नि, ए मेरो छोरोलाई नछो, मेरो छोरोलाई रुन्चे लाग्छ भनेर उहाँले चाहिँ मलाई त्यसो भन्नुभयो क्या।
कति महिनाको तपाईँको पेटमा बच्चा हुँदाखेरिको कुरा यो?
त्यस्तै 8-9 महिना नै लागिसकेको थियो।
बाटो हिँड्दाखेरि नि तपाईँलाई उहाँले हप्काउनु भयो नछुनु भनेर।
हजुर।
बच्चा जन्मेपछि यहाँले त्यस्तो भुइँमै सुत्नुपर्ने त्यो भयो?
त्यस्तो चाहिँ मेरो फ्यामिली चाहिँ एकदमै राम्रो परिवार छ। 10 दिनसम्म मैले पनि छोइनँ। अनि न्वारन भएपछि पानी छोएपछि चाहिँ पानी छुने भन्ने चलन रहेछ। अनि त्यो भएपछि अनि
त्योभन्दा अगाडि पानी नछुने?
नछुने।
म मधुप्रसाद सिमखडा, ईश्वरी निमाविको प्रह हो।
हजुर,
मेरो घरमा पनि मेरो श्रीमतीले 3वटा बच्चा पाउँदाखेरि पनि उनले पनि छुट्टै बसेर खानी छुट्टै बसेर 11 दिनसम्म नछुनी, त्यही संस्कारमा हामी हुर्क्यौँ र त्यही संस्कारमा मेरो बच्चाहरू हुर्के। र अहिले मेरो नातिनी जन्मिँदाखेरि चाहिँ त्यसबाट अलिकति पृथक, अब नछुनी चाहिँ अलिकति हटिसक्यो, छोएर नै लिने ओर्ने त्यो चाहिँ भइसकेको छ अहिले। तैपनि पूजा गर्न, भान्सामा जान ती कुरा चाहिँ न्वारन नगरेसम्म नगर्ने नै छ।
हस्, धन्यवाद यहाँलाई। रामेश्वरजी, तपाईँले धेरै यहाँकै क्षेत्रमा हामीले यो छलफल गरिरहेका छौँ, यहाँकै मतदाताहरू पनि हुनुहुन्छ। तपाईँ आफू चाहिँ के गर्नुहुन्छ, तपाईँको घरमा के हुन्छ सुनौ न।
मेरो बाको मात्रै एउटा ढुकुटी खाट थियो, हामी सबै भुइँमै सुत्थ्यौँ। हिजोको अवस्था चेतना नभएरै हो, यो त्याग्नुपर्ने कुरा हो। त्यसैले गर्दा छुन हुन्छ या हुँदैन भन्ने विषय चाहिँ अहिले छोइछिटो अब आवश्यक छैन। हिजो स्वास्थ्य सुरक्षा, कीटाणु प्रवेश र जोगाउने कसरी भन्ने हिसाबले पनि यसका केही आंशिक वैज्ञानिक कारणहरू छन्। यो कुरालाई हामीले बिर्सनु हुँदैन। जस्तै मेरो साल काटेको त मैले देख्ने कुरा भएन, तर मेरी बहिनीको साल काट्दाखेरि को लागि रातो बनाएर हँसिया तताएको मैले देखेको छु। त्यतिखेरको वैज्ञानिकता अहिले चाहिँ ब्लेडमा आइपुगेको छ। यो एउटा परिवर्तित कुरा हो, यो परिवर्तन आवश्यक छ। तर मेरो घरमा छोइछिटो छैन। मेरो श्रीमतीको बच्चा चाहिँ उल्टो परेको मलाई जानकारी थियो। हस्पिटलमा मैले भर्ना गरेँ, देशमा द्वन्द्व चलिरहेको थियो। भर्ना गरिसके पछाडि मलाई पार्टीले भन्यो तपाईँ छोडेर नजानुहोस्। मैले भने यो द्वन्द्वको बेला छ, म काठमाडौँको प्रमुख छु पार्टीको, मैले चुनावमा जानै पर्छ, क्षेत्र नम्बर 1 मा नाग्लेबारीमा मैले जानै पर्छ र यदि मृत्यु भयो भने मैले जिम्मा लिनुपर्छ कार्यकर्ताहरूको, तसर्थ म जान्छु, यहाँ भर्ना गरेर जान्छु, अस्पताल भएपछि हुन्छ भनेर मैले गएँ र मैले 15 दिन पछाडि मात्रै म घर आएँ।
हस्पिटलमा बच्चा जन्मिँदा पनि छोडेर यहाँ राजनीतिक यात्रामा जानुभयो, त्यसै कारणले यहाँ यो स्थानमा हुनुहुन्छ। अब त्यो श्रीमती हस्पिटलबाट घरमा ल्याइसकेपछि अथवा हस्पिटलमा बच्चा जन्मिसकेपछि छुन हुन्छ हुँदैन भनेर यहाँको परिवारमा यहाँले के गर्नुभयो त्यो बताइदिनुहोस् न।
मैले छुन हुन्छ भनेर सुरुदेखि नै छोएँ। पूजा गर्नुहुन्छ या हुँदैन, मेरो आमा बुवाले त्यो मान्नु भएन। 7 दिनमै चोखाउने या 11 दिनसम्म मान्ने या नमान्ने भन्ने छ। म आज पनि आजै प्रतिबद्धता जाहेर गर्न चाहन्छु, त्यो गोकर्णकी बहिनीले अर्को भेटमा तपाईँहरूले बोलाउँदा हाँसेरै जवाब दिने बनाउन म प्रयास गर्छु। एक, त्यो परिवारसँग म मेलजोल गराउन प्रयास गर्छु। दोस्रो कुरा, आत्मनिर्भरताका लागि के तालिम चाहिन्छ यसका लागि म पहल गर्छु।
अनि महिलाहरूले त गर्भावस्थामा बाटोमा हिँड्दा पनि अर्को एउटा व्यक्तिले मेरो छोरालाई नछो रुन्चे लाग्छ भन्ने आरोप त खेप्नु पर्या रहेछ नि त। त्यस्तै अरू महिलाले पनि त खाटमा होइन भुइँमा सुत्नुपर्ने त्यो अवस्था रहेछ नि त नि मान्यज्यू।
अपमान या मानको हिसाबले, गरिबीको हिसाबले हुनु एउटा कुरा हो, मान या अपमानको हिसाबले गर्न पाइँदैन भनेर मेरो राजनीतिको आवश्यकता चाहिँ शारीरिक श्रम गर्नु र मानसिक श्रम गर्नु बराबरी हो। म आज बिहान यहाँ आउँदा मैले गाईको गोठमा पसेर साबेलले भकालो सोरेर आएको छु। म आमा दिदीबहिनीहरूलाई सुनाउन चाहन्छु र तपाईँहरू यो कुरामा गौरव गरौँ। दुध खान मिठो लाग्ने, बलियो पनि बन्नुपर्ने, हामी काम नगर्नेलाई ठुलो मान्ने संस्कृति तोडौँ र छोरा र छोरी बराबरीको संस्कृति हुनासाथ यी सम्पूर्ण कुराको चुकहरू चाहिँ समाप्त हुन्छ भन्ने मलाई लाग्छ। ऐनाको गोकर्णको बहिनीले 5000 जम्मा गरेर राखेपछि आफ्नो सुरक्षाका लागि त केही गर्नुभयो नि, यो सचेतनताको कुरा हो।
हजुर, म एकैछिन
त्यसैले चेतनासँगै लैजाउँ भन्ने मेरो आह्वान छ।
सुगारिकाजी, तपाईँको अनुभव सुनौ न।
हजुर, म चाहिँ मेरो 2.5 वर्षको छोरा छ, स्कुल जान थालेछ।
हजुर,
कस्तो रहेछ भने हाम्रो नेपाली संस्कारमा चाहिँ तपाईँ कुन जातबाट आउनुभयो, कुन धर्मलाई अपनाउनुहुन्छ त्यो अनुसार पनि हाम्रो संस्कारहरू बाँडिएका छन्, छुट्टिएका छन्। म चाहिँ छेत्रीको छोरी, मेरो बिहा बाहुनसँग भयो, त्यहाँबाट पनि माघी विवाह भएको हो, त्यहाँबाट पनि हाम्रो परिवार अलिकति लिबरल छ भन्ने कुरा देखिन्छ। मेरो घरमा पनि थियो बाहुनको परिवार, पूजा गर्नुपर्ने, चलनहरू मान्नुपर्ने, बार्नुपर्ने थियो, मजाले नै थियो। मैले पनि 6 महिना पछिदेखि हो कि 4 महिना पछिदेखि भगवान्लाई नछोको, पहिलो सन्तान थियो मेरो, त्यति राम्रो हुँदैन भनेपछि मलाई पनि डर लाग्यो, होला नि केही न केही संस्कार होला, केही रिजन होला भनेर मैले अपनाएँ। त्यो मन्दिरमा गइनँ, मैले पूजा पनि गरिनँ। र पछि गएर मेरो सासुआमाले के भन्नुभयो भने संस्कार भन्दा पनि तल ओर्लिनु पर्यो, माथि आउनु पर्यो, पूजाको भाँडा समात्नु पर्यो, त्यो बेलामा लड्यो भने अथवा केही भयो भने अप्ठ्यारो हुन्छ, त्यो भएर मात्र मैले तिमीलाई पूजा गर्न नदिएको भन्नुभयो। यसो सोचेँ, टेक्निकली ठिकै पनि लाग्यो। चुच्चो पेट रहेछ छोरा पाउँछ, फ्यात्त परेको पेट रहेछ छोरी पाउँछ जस्तो छ, अलिकति नाकको वरिपरि दाग आएको रहेछ छोरै पाउने, दुईवटा बच्चा पाउने रहेछ। यसले अलिकति मानसिक तनाव दिन्छ कि पहिलो बच्चा हुँदैछ, एउटा एकदम एक्सपेक्टेसन धेरै हुन्छ नि, कस्तो खाले जन्मिने हो, के जन्मिने हो थाहा छैन, अनि अर्को आएर यसले यस्तो यस्तो भनिदिने, अर्कोले यस्तो भनिदिने, त्यसले अलिकति केही रमाइलो त रमाइलो पनि लाग्ने, तर कता कता मानसिक तनाव जस्तो पनि हुने रहेछ। तर लास्ट मोमेन्टमा गएर बच्चा अलिकति ठुलो रहेछ, मलाई 6-7 घन्टाको व्यथा पश्चात पनि मैले बच्चा जन्माउन सकिनँ। लास्टमा अपरेसन गर्नुपर्ने भयो, अपरेसन गरेर बच्चा जन्मियो। त्यसपछि फेरि नयाँ कुरा सुन्यो कि के कुरा सुन्यो भने प्राकृतिक रूपमा बच्चा जन्माएको चाहिँ असली आमा रे, सुन्नुहोस् है, प्राकृतिक रूपमा बच्चा जन्मायो भने चाहिँ असली आमा, जसले अपरेसन गरेर बच्चा जन्मायो ऊ चाहिँ नक्कली आमा रे। हे भगवान्, आमा बन्न पाउनु, आमा बन्नु, यो जिउबाट अर्को एउटा सन्तानलाई उत्पत्ति गर्नु भनेको संसारको सबैभन्दा ठुलो धर्म होला कि। त्यो धर्मलाई पनि मान्छेले अझ सानो ठुलो बनाएर च्यालेन्ज गरिरहेछन्।
च्यालेन्ज गरे
अनि त्यहाँ कुराहरू हुन्थ्यो नि, अब घर गएपछि छुने कि नछुनेका कुराहरू पनि हुन्थ्यो, बुहारीलाई छुट्टै ओछ्यान लगाइदिनु भएको छ होला नि भन्ने खाले एउटा सटायर पनि आउँथ्यो। त्यो कारणले गर्दा म घर जाँदाखेरि मलाई एक्सपेक्टेसन के भइरहेको थियो भने म छुट्टै बस्नुपर्छ होला। मलाई पहिला भन्नुभएको थियो कि तलको फ्ल्याट छ, तलको फ्ल्याटमा त मान्छे आउँदाखेरि भेट्न पनि सजिलो हुन्छ, भान्सामा पनि छुनु पर्दैन भन्ने कुरा भएको थियो। यो कुरा म विरोध चाहिँ अवश्य गर्छु भन्ने सोचिरहेको थिएँ। अनि म घर जाँदाखेरि त्यो रहन्छ, सबैभन्दा माथि मलाई एउटा रुम छ हाम्रो, त्यो रुम छुट्याइदिनु भएको रहेछ। खाट नै थियो, मैले पहिला प्रयोग गरिरहेको ओछ्यानहरू थिए, मैले प्रयोग गरेकै सिरक डसनाहरू थियो। त्यहाँबाट मन्दिर पनि नजिक छ, भान्सा पनि नजिक छ, कुनै पनि प्रकारको मलाई विभेद चाहिँ त्यहाँ गर्नु भएन। अब संस्कारका कुरा छन्, संस्कारका कुरा अहिले पनि विद्यमान छन्, तर त्यो कुरालाई कसरी हामीले मेरो सासू ससुराले अथवा मेरो श्रीमानले कसरी मलाई बुझाउनु भयो भने सानो बच्चा चाँडै इन्फेक्सन हुन्छ, आमालाई पनि इन्फेक्सन हुन्छ, त्यो कारणले गर्दाखेरि तिमीलाई मजाले आराम गर्नको लागि चाहियो भने नजिकै छ, तिमीलाई यदि मन्दिरै ढोग्न मन लाग्यो, भगवान् सम्झिन मन लाग्यो भने झ्याल खोल्ने बित्तिकै मन्दिर देख्छौ, त्यो कारणले गर्दाखेरि बच्चालाई घाम ताप्न पनि सजिलो भयो भनेर हामीले यहाँ तिमीलाई राखेका हौँ, तिमीलाई पर सार्नको लागि अथवा अलिकति अप्ठ्यारो पारेर राखेको होइन भनेर उहाँले सम्झाएपछि खुसी लाग्यो क्या मलाई। किनभने पहिला थिएन यस्तो, पछि परिवर्तन भयो भनेपछि कहिलेकाहीँ आफ्नो भूमिकाले पनि, साथी सङ्गतिको भूमिकाले पनि र अलिकति उदार मनले पनि चेन्जेसहरू चाहिँ आउने रहेछ।
भनेको तपाईँको घरमा जुन न्वारनसम्म कुर्नु परेन, बच्चालाई तपाईँलाई छुने त्यस्तो केही समस्या?
परेन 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 परेन। मेरो ससुरा बुवाले चाहिँ सुरुमा अलिकति उहाँलाई पनि आफ्नो के डर भयो भने समाजको अलिकति डर भयो कि अब बाहुनको फ्यामिली बाजे बजै भनिरहेको मान्छेले घर जाँदाखेरि त बुहारीलाई मजाले बच्चा बोकिरहेको देख्दाखेरि पनि मलाई अप्ठ्यारो हुने हो कि भन्ने खाले उहाँको एउटा मानसिकता थियो। तर मेरो सासु आमाले होइन, समय परिवर्तन भइसकेको छ, पहिला हामी पो थिएन, गर्दैनौँ थियौँ, हामीलाई प्रेसर हुन्थ्यो, हामी त अलिकति बुझ्ने मान्छे हौँ, हामीले यस्तो गर्नु हुँदैन, छोए हुन्छ मजाले आफ्नो नाति बोक्नु मन लाग्यो बोके हुन्छ भनेपछि बाटो खुल्ला भयो। त्यो कारणले गर्दाखेरि पनि फेरि हामी कस्तो सामाजिक संरचनाबाट आएका छौँ भने बच्चा छोइसकेपछि, सुत्केरीलाई छोइसकेपछि हामी सुन पानी हाल्छौँ होइन चोखिनको लागि, तर बच्चालाई छुनुभन्दा अगाडि नवजात शिशुलाई हात धोएर बच्चा छुनुपर्छ भन्ने एउटा मानसिकता पनि छैन कि हाम्रो।
सुकरिकाजी, तपाईँ कहाँ जन्मिनु भएको?
म जन्मेको ललितपुरको धापाखेल हो, गाउँ नै हो। अब अहिले अलिकति परिवर्तन भइसकेको छ। म काठमाडौँमै जन्मेँ, काठमाडौँमै हुर्केँ, मेरो बिहा पनि काठमाडौँमै भयो, अहिले भक्तपुरमा बस्छु म।
काठमाडौँको अहिले भक्तपुरमा।
तर त्यो ठाउँमा अलिकति परिवर्तन चाहिँ आइसक्यो जस्तो लाग्यो मलाई। अब राजनीतिक परिवर्तनले गर्दा हुनसक्छ, सामाजिक परिवर्तनले गर्दा हुनसक्छ, त्यस्तो छुनै नहुने यो छुट्टै भनेर मैले चाहिँ त्यति फिल गरेर चाहिँ छैन, देखिँदैन। अनि अर्को के छ भने कतिको बच्चा पाइसकेपछि बच्चालाई स्तनपान गराउनलाई कतिको दुध आउँछ नेचुरली, उसको बडी नै त्यस्तै बन्या हुन्छ, कतिको जति खाए पनि आउँदैन। त्यहाँनिर पनि समस्या छ कि दुध आउने मान्छे चाहिँ भगवान्ले हेरेको रे, धर्म फलो गर्ने मान्छेको चाहिँ दुध आउँछ अरे, जो मान्छेको दुध आउँदैन ऊ चाहिँ पापी रे। यो कस्तो त्यस्तो पनि चलन, त्यो कस्तो संस्कार हो भने हुने भए त एउटा आमाले आफ्नो शरीरको सबै रगत निकालेर पनि आफ्नो बच्चालाई दुध आउँछ भने गर्छिन् होला कि।
त्यस्तो पनि चलन छ।
त्यस्तो बेलामा पनि हामी धर्मात्मा र पापी भन्छौँ, हामी त्यस्तो सामाजिक संस्कारबाट गुज्रेका मान्छे हौँ। परिवर्तन त धेरै खाँचो छ।
हजुर देवमणिजी, अब यहाँ चाहिँ वाल्मीकि क्याम्पसमा हुनुहुन्छ, धर्मशास्त्र विभागकै प्रमुख हुनुहुन्छ, धेरै कुरा यहाँ सुन्नुभयो।
हजुर,
कतिपय अवस्थामा सुगरिकाजीले नि के भन्नुभयो भने कता कता मनमा त्रास छ, त्यस कारणले मैले पूजा चाहिँ गरिनँ। त्यस्तै गरी यहाँ धेरै महिलाहरूले भन्नुभयो सुत्केरी हुँदाखेरि उहाँहरू खाटमा सुत्न नहुने, भुइँमै सुत्नुपर्ने, छुन नहुने भन्ने सामाजिक मान्यतालाई उहाँहरूले पनि पालना गर्दै आउनुभएको छ। अनि यो धर्मशास्त्रले के भन्छ बताइदिनुहोस् न।
खास गरेर गर्भिणी पति धर्म भनेर एउटा शीर्षकै छ धर्मसिन्धु जस्तो ग्रन्थ भाइ। त यसले के भन्छ त्यहाँ भनेदेखि त उसलाई बढीभन्दा बढी आरामको आवश्यकता पर्छ। घर व्यवहारमा यदि आराम गर्ने वातावरण कसरी बन्ने त भनेदेखि त्यो धर्मले अलिकति त्यहाँ सहयोग गरेको छ। के भनेदेखि उसलाई बाहिर जानु हुँदैन, अब चढ्नु हुँदैन, यान आदि गर्नु हुँदैन, हुँदैनले धर्मलाई नेगेटिभ रूपमा हेर्नु भएन। के हो भनेदेखि त्यो उसलाई कसरी आराम मिल्छ र उसले स्वस्थ बच्चा कसरी जन्माउन सक्ने हो माताले, त्यो कुरालाई बढी ध्यान दिएको छ र उसले गर्भिणीका धर्महरूलाई त्यो कुरालाई लिएको छ। र त्यसमा हामीले अलिकति पढेर त्यो कुरालाई मात्रै विचार गरेर हेऱ्यौँ भनेदेखि त्यसमा कुनै प्रकारको छुने नछुने कुरा आउँदैन। त्यसो हुँदा त्यसरी धर्मले विभेद गरेको छैन। अब कहाँनिर तपाईँहरूको र हाम्रो कुरामा अलिकति फरक छ भने जस्तो न्वारन नगरुन्जेलसम्म छुन हुँदैन भन्ने कुरा आयो, कसैका 3 दिन कसैका 7 दिन आए। धर्मशास्त्रको चाहिँ त्यहाँ प्रारम्भ हुन्छ 10 दिनसम्म, 11 दिनका दिन चाहिँ न्वारन गरिन्छ र त्यसको
अब धर्मशास्त्रले आराम गर्नुपर्छ, मिठो खानुपर्छ, छिटो छिटो खानुपर्छ भन्दो रहेछ, तर छुन हुँदैन र छुन नहुने नाममा चाहिँ भुइँमा सुत्नुपर्छ त भन्या रहेनछ नि।
होइन, भुइँमाको त कुरा त्यस्तो छैन होइन। सुत्केरी हुने भइसकेपछि त साइत हेरेर बाजागाजाका साथ सुत्केरी कोठामा लानुपर्छ। नैऋत्य कोठा कतातिर बनाउने भन्नु छ, तपाईँहरू यो मात्रै विचार नगर्नुहोस्। कतातिर चाहिँ सुत्केरी कोठा हुँदाखेरि घाम पानीको सहज हुन्छ भने नैऋत्य कोणमा त्यो सुत्केरीलाई एउटा सकिन्छ घर, सकिँदैन नैऋत्य कोणको कोठामा राखेर उहाँलाई आराम गर्नका लागि त्यहाँ बढी चाहिँ फाइदाजनक हुने हुनाले त्यो कोणमा राख्नुपर्छ। अब बाँकी रह्यो के भनेदेखि तपाईँहरूले भन्नुभयो अब छुन नहुने हुने भन्ने कुरा चाहिँ घरको महिलाहरूलाई अहिले पनि प्रायः धेरै अब रामेश्वर सर यहीँ हुनुहुन्छ, धेरै महिलाहरूलाई के होला भनेदेखि अब लोग्ने मान्छेले पकाएको चिया खाने संस्कार कमै होला हाम्रोमा होइन। त त्यसमा घरका बोझिला कामहरू अझै तपाईँ थपिदिँदै जानुभयो भनेदेखि त झन् गाह्रो हुन्छ। सुत्केरीलाई भेट्न जाँदाखेरि विभिन्न कुराहरू जाने क्रममा हामी शुद्ध हातखुट्टा धोएर पवित्र भनौँ भने अलिक अन्यथा लाग्ला, त पवित्र चोखो भन्ने अर्थ मात्रै होइन, हामी सफा सुग्घर भएर जानुपर्छ। त्यो गएपछि बच्चालाई छुन मिल्छ।
छुन मिल्छ, आमालाई पनि छुन मिल्छ, आमाले पनि जहाँ सुतेको त्यही ठाउँमा सुत्न मिल्छ, तर त्यो सामाजिक अन्धविश्वास नि कसरी हटाउने त?
होइन, सामाजिक अन्धविश्वास भनेको त के भने व्यक्तिले बनाएका कुराहरूलाई हामीले त्यसलाई अब सबै मान्नुपर्छ भन्ने छैन। अब सुत्केरीलाई छुन हुन्छ भन्ने कुरा मेरो सहमति छैन। त्यतिखेरसम्म अत्यन्त सङ्क्रमण अवस्था हुन्छ र त्यो सङ्क्रमण हुने हुनाले त्यसलाई जोगाउनका लागि हामीले 11 दिनको अझ 41 दिनसम्म बार्नुपर्छ सुत्केरीलाई छुन। छुने कुरा सुत्केरीलाई छुन भनेको नछुने भन्ने होइन कि 11 दिनपछि आइजाइ गरेर हुन्छ। देवकार्य र पितृकार्यमा 41 दिन मात्रै र महिनादेखि पनि चल्छ भन्ने दुई खालको मत छ।
हजुर देवमणिजी, म एकैछिन यहाँलाई रोक्छु।
हजुर,
तपाईँ अहिले धर्मको व्याख्या गर्नुहुन्छ, तपाईँलाई विद्वान मानिन्छ, तर तपाईँलाई नै जन्म दिने आमा तपाईँलाई जन्माउँदा र गर्भावस्थामा हुँदा किन बिटुलो हुने, यो विडम्बना होइन?
होइन, बिटुलो होइन, बिटुलो होइन, उहाँको होइन संरक्षणका रूपमा जाने
तपाईँले त भन्नुभयो नि त्यो त बिटुलो हुन्छ भनेर भन्नुभयो नि। तपाईँ त्यही आमाले जन्म दिने छोरा चाहिँ तपाईँ विद्वान हुने धर्मको र उहाँहरूलाई छुन हुँदैन भन्ने व्याख्याता हुनुहुन्छ।
होइन। मैले त्यो मेरो धर्मशास्त्रले जिन्दगीभर बिटुलो भन्ने भए त हुन्थ्यो। 11 दिनसम्म भनेको अत्यन्त संवेदनशील पिरियड हो।
तपाईँ कति दिन हुनुहुन्छ महिनामा वर्षमा बिटुलो, मलाई भनिदिनुहोस् न।
कस्तो महिनामा किन होइन, यो पनि अध्ययन होइन, व्यक्ति बिटुलो हुने होइन।
तपाईँ कति दिन हुनुहुन्छ बिटुलो? अनि तपाईँको आमा कसरी बिटुलो हुन सक्नुहुन्छ?
अब त्यो कर्म विशेष जोडिँदाखेरि मान्छे काहीँ बिटुलो अथवा चाहिँ शुद्ध हुने मेरो पनि हो।
सन्तान तपाईँको पनि हो नि होइन? अनि आमा चाहिँ त्यही बच्चा दुःख गरेर पाउँदा उसलाई चाहिँ अछुत मानिने, अनि बाउ चाहिँ सधैँ सगर्व चाहिँ।
होइन, अछुतमा ल मैले कहाँ अछुत भने, अछुत होइन, त्यस्तो छुनै जान भने तपाईँ छुन पनि जान सक्नुहुन्छ। यदि तपाईँलाई छुन जान पर्यो, तपाईँले त्यहाँ गइयो, बच्चा ल्याउनु पर्यो, स्याहार सुसार गर्नु पर्यो भने त तपाईँले नुहाइधुवाइ गरेर त्यसका प्रक्रिया छन् पुरा गर्नुपर्छ। धर्मशास्त्रले त छुट दिएकै छ नि।
म एकैछिन यहाँलाई रोक्छु, आमाले केही भन्न खोजिराख्नु भएको छ।
ल।
22 दिन नभई छुन दिँदैन।
हजुर,
अनि त्यो सुत्केरीले गर्न सकेन भने भुइँमा राखिदिनुपर्छ क्या नानी, अनि गरिदिन्छन्, हुँदैन छुन्छ भनेर।
भनेको हातमा लर दिनु हुँदैन। किन? तपाईँको कतिवटा बच्चा छ भन्नुहोस् त?
मेरो बच्चा 8वटा,
8वटा।
8वटामा अहिले 5वटा छन्।
5वटा जन्मिँदा तपाईँले पनि त्यही गर्नुभयो?
त्यही हो।
कति दिनसम्म भुइँमा सुत्नुभयो?
त्यही पनि मेरो त स्याहार सुसार गर्ने पनि थिएन, आफै कम्मर कसेर गर्ने।
अनि 22 दिनसम्म पानी छुनु भएन?
अह, 5 दिनसम्म त अर्का पानी नछुने, हामीलाई त नरन्ची हजुर यहीँ हुनुहुन्छ, 3 दिनमा गरिदिने, अनि पानी राखेर हिँड्ने, अनि त्यही पानी चल्ती गर्नुपर्ने।
ए, न्वारन चाहिँ 3 दिनमै किन गरेको होला त्यो?
अब चोखिनलाई बाहुन पर पर अनि गरिदिने।
अब अहिले तपाईँको छोरा बुहारीको छोरीको के छ भन्नुहोस् त? सुत्केरी बार्छन् कि बार्दैनन्?
अब छोरीको त अब थाहा छैन, छोराको चाहिँ त अब छोराले धुने, छोरैले लुगा धोइदिन्छन्।
अनि अहिले बुहारी त बच्चा पाउँदाखेरि छुट्टै सुत्नुपर्ने, छुन नहुने भन्ने छैन।
छैन त्यो नछुनु हुँदा त नहुने भइसक्यो अब।
नमस्कार, मेरो नाम सुलोचना अर्याल। म चाहिँ भर्खरै अब चञ्चल उमेरमा बिहा भयो, 19 वर्षमै बिहा भयो होइन, 20 वर्षमै गर्भवती भइहालेँ कि। अनि कुपन्डोलमा चाहिँ मिडिया हाउस भन्ने ठाउँमा चाहिँ ट्रेनिङ लिन जान्थेँ। अनि हाम्रो साथीहरू चाहिँ दक्षिणकाली घुम्न जाने भन्ने कुरा भयो के। अनि मेरो बच्चा चाहिँ नानी पेटमा 4 महिनाको थियो, अब घरमा भन्यो भने नपठाउने। म ढाँटेर घरबाट गएँ। अनि मलाई मनमा चाहिँ यति धेरै डर लागिरहेको थियो होइन, बच्चा चाहिँ अब के भएको निस्किन्छ भन्थ्यो कि, मन्दिर गयो भने चाहिँ बच्चामा केही खुनहरू देखिन्छ भनेर भन्थे। अब बच्चा नपाउँदा चाहिँ डर धक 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 भइरह्यो कि। अनि मलाई हस्पिटलमा बच्चा जन्मिनुभन्दा अगाडि पनि छोरी जन्मिन्छ कि छोरा जन्मिन्छ भन्दा पनि के कहाँ के खुन छ, ला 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 घरमा थाहा पाउनु भन्ने मात्रै भयो कि।
अनि हामी त फेसबुकको जमानाको मान्छेहरू होइन, म साथीहरूलाई चाहिँ के भन्थेँ भने मलाई चाहिँ फोटो मन्दिर गएको चाहिँ ट्याग नगरिदियो है प्लिज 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 भन्थेँ कि। अब फोटो पनि खिच्नै पर्ने होइन, अनि फेसबुकमा देखाउन हाल्नै पर्ने, अब घरमा चाहिँ घरमा उठीबास लाग्ला भन्ने टेन्सन। अनि सबभन्दा ठुलो कुरा बच्चा नजन्मेले त डर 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 भइरहेको थियो। अनि मैले चाहिँ टिचिङ हस्पिटलमा बच्चा जन्माएँ। पहिला चाहिँ बच्चालाई दुध खुवाउनुभन्दा पनि अगाडि जिब्रो हेरेँ के, एउटै छ जस्तो लाग्छ, नभए सानो भएर हो कि भने होइन। अनि डक्टरले लुगा लगाइदिरहेको थियो होइन, अब कुन बेला बच्चाको जिउ हेरौँ अब कता के छ भने टेन्सन भइरहेको थियो कि। तर हामी चाहिँ जतिसुकै धार्मिक संस्कारहरूले बाँधिएका छौँ होइन, तर यथार्थ त्यो होइन रहेछ। म तिनवटा भगवान्को मन्दिर गएँ, मेरो छोरी नै यहीँ छ, कुनै पनि खुन छैन कि उसमा चाहिँ।
अनि तपाईँको घरमा बच्चा जन्मेपछि बार्नुपर्छ, छुन हुँदैन भन्ने छ कि छैन त?
हामी चाहिँ छुनु हुँदैन भन्ने नै छ। म घरमा पनि सुत्केरी भएको बेलामा चाहिँ तल रुममा छुट्टै सुते हो।
नमस्ते, मेरो नाम सरू श्रेष्ठ, म सुन्दरीजलमा बस्छु। मेरो क्वेसन चाहिँ धर्मशास्त्र विभागका देवमणि भट्टराईज्यूलाई। औँसीमा जन्मेको बच्चाहरू चाहिँ औँसिया हुन्छ र छोरी जन्म्यो भने चाहिँ उसलाई विवाह गर्न गाह्रो हुन्छ र छोरा मान्छेमा पनि औँसिया भयो भने चाहिँ औँसीमै जन्मेको केटी खोजेर चाहिँ विवाह गरिदिन्छ भन्ने कुरा चाहिँ सुने। म प्रेग्नेन्ट भएँ, मलाई एकदमै डर लाग्यो। म त्यो टाइममा यति स्ट्रेस भएँ कि ला मैले पनि औँसीमा बच्चा जन्माएँ भने के गर्ने भयो। जब म नानी पेटमा भएपछि 2 महिनामा हस्पिटल गएँ र फर्स्टमै मैले मेरो डेलिभरी कहिले हुन्छ भनेर सोधेँ। सोद्धाखेरि चाहिँ मेरो छोरी चाहिँ यो पूर्णेको टाइममा हुने भयो। म ढुक्क भएँ कि धर्ममा यो औँसीमा जन्मेको बच्चाहरूलाई औँसिया भनेर उसलाई चाहिँ समाजबाट वञ्चित गर्ने जस्तै कुराहरू र औँसीमा जन्मे पछि चाहिँ औँसिया केटी बिहा गर्यो भने चाहिँ छिटो श्रीमान मर्ने अथवा औँसिया केटाले औँसीमा नजन्मेको केटीलाई विवाह गर्यो भने चाहिँ त्यो श्रीमती छिटो मर्ने, के त्यो साँच्चै हो?
त्यो औँसीमा चाहिँ कस्तो छ भने यो हाम्रो चाहिँ सूर्य र चन्द्र हामीले देखिराखेका छौँ, त्यो दुईटाको प्रभाव हाम्रो शरीरमा पर्छ। तिनीहरूको प्रभाव पर्दाखेरि औँसीमा चाहिँ के हुन्छ भने चन्द्रमा चाहिँ अत्यन्त क्षीण भएको अवस्था हुन्छ, त त्यसको प्रभावहरू कम पर्छ। त्यसको अर्थ यो होइन कि त्यो सबैलाई त्यस्तो असर होइन वा तपाईँको प्रश्न जस्तो के हो त भनेदेखि त्यसमा औँसीको एउटा कुनै शान्ति विधि हुन्छ, त्यो शान्ति विधि गरेपछि सारा दोषहरू निवारण हुन्छन्, त्यो शास्त्रीय विषय हो। त्यसले गर्दा त्यो गरेपछि तपाईँको औँसीको केटो होस् केटी होस् त्यसले त्यो निवारण गर्छ, त्यसपछि ऊ दोषमुक्त हुन्छ। त्यसमा त्यत्रो ठुलो भय मानिरहनु पर्ने केही कुरै होइन त्यो।
हजुर रामेश्वरजी, हामी देशको राजधानी काठमाडौँ नजिकै रहेको नगरपालिका गोकर्णेश्वरीमा छलफल गरिरहेको छौँ। यहाँ त एउटा गर्भावस्थामा सुत्केरी हुँदा यति ठुलो समस्या चाहिँ छोइछुटो महिलाले बेहोर्नु पर्ने रहेछ भने ग्रामीण क्षेत्रका महिलाको हालत के होला?
त्यसैले हामीलाई चाहिएको वैज्ञानिक शिक्षा त्यो राज्यले व्यवस्था गर्नुपर्छ। म के आग्रह गर्न चाहन्छु भने, म सोध्न चाहन्छु यहाँ हुने दिदीबहिनीहरूलाई पनि, तपाईँहरू दही चिउरा खुवाउन कतिजना जानुहुन्छ? पहिला त चलन थिएन, अहिले अर्को एउटा नयाँ बिहा जस्तो सुरु भएको छ। अनि छोराछोरीहरूलाई चाहिँ पढाउनका लागि शिक्षामा लगानी गर्ने कि बिहामा भन्यो भने देखाउनका लागि बिहामा दाइजोमा, अनि शिक्षामा प्राविधिक शिक्षामा नगर्ने, यो खालको कुरालाई फोड्नको लागि यो अवस्थामा परिवर्तन नलिएर आइकन हुन्न।
हजुर, म एकैछिन रोक्छु।
यसका लागि अशिक्षालाई हामी दोष दिनुपर्छ, यसका लागि नीतिलाई हामीले परिवर्तन गर्नुपर्छ। आमा दिदीबहिनीहरूको सोचमा पनि परिवर्तन आउनुपर्छ,
हजुर, आमा दिदी बहिनीको सोचमा परिवर्तन गर्नका लागि त यहाँको भूमिका हुन्छ।
दाइ भाइको पनि है, फेरि दाइ भाइको पनि।
म एकैछिन सोधौँ, यहाँले त कुनै दिन पनि छोइछिटो भोग्नु पर्दैन नि होइन?
छोइछिटो भोग्ने समाजलाई बदल्नको लागि मैले त पढ्दै परेन नि,
तपाईँले भोग्नु पर्छै पर्दैन कहिले? अनि यतिका दिदी बहिनीले त भोग्नु पर्ने रहेछ नि त।
तर म एउटा बताउँ, म जन्मिएको परिवार हिजोको वर्ण व्यवस्था थियो, उपाध्याय बाहुनहरू, त्योभन्दा पछाडि जैसीहरू, क्षेत्रीयहरू र अन्य जातहरूको बिचमा विभाजन थियो। हिजो चुलो छुनु हुन्छ कि हुँदैन भन्ने थियो, हामीले फेर्दै हो। 35 सालमै दलित साथीहरूसँग बसेर हामी खाना बनाएर एकै घरमा बसेर गरिरहेको थियौँ। अनि एकदम धार्मिक व्यक्तित्वहरू आउनु पर्यो, यसो पुलो पुलो हेर्नु हो, हामी हाँसेर भन्यौँ हामीले ठिक गरेका छौँ, रगत काट्दाखेरि केही फरक छ भनेर हामीले सोध्यौँ।
खोइ त सुत्केरी महिलाहरूसँग बसेर सँगै खान सक्नु भएको छैन त अहिले पनि?
त्यो त आफ्नो मलाई त प्रश्न गर्न यो प्रश्न मलाई लागू हुँदैन, तर समाजलाई बदल्न लाग्यो।
तपाईँ खान सक्नुहुन्छ भन्नुहोस् न।
म त सधैँ खाएको छु नि, यहाँ किन बदलाइरहनु भएको छ?
हजुर सुगारिकाजी, म एकैछिन
ल म सोध्न चाहन्छु, आमा दिदी बहिनीहरूमध्ये छोइ छिटोको तपाईँहरूले फिल गर्नुभएको छ, अनुभूति छ? म सोध्न चाहन्छु, छोरा र छोरीमा मैले फरक व्यवहार गरेको छ?
भनिसक्नुभयो।
म सोध्न चाहन्छु, बरु मैले भने जस्तो गरी तपाईँहरूले नगरेको हुनाले अर्जाप्नको लागि यहाँ आगो बालिरहनु भएको छ, अहिले हामीलाई अर्जापिरहनु भएको छ।
हजुर
अर्जाप्ने भनेको चाहिँ त्यो साँध लगाउनका लागि अथवा समाजलाई अर्जाप्नको लागि यो समकोणले उभ्यायो हामीलाई भन्ने लागेको छ। यो आगोमा नाच्दा खुब मजा फिल भइरहेछ।
सुकारिकाजी, अघि हाम्रो देवमणिजीले के भन्नुभयो भने यो महिलाहरूलाई आराम दिनका लागि पनि मन्दिर नजाने भनिएको अथवा सुत्केरी हुँदा बार्ने भनिएको, तर हामीले समाजमा के देखिरहेछौँ भन्दा 9 महिनासम्म पनि महिलाले घरको काम सबै गरेर आउँछन्, होइन?
हजुर, हो हो हो,
भारी बोक्ने पनि गर्छन्, बारीमा गएर घाँस पनि काट्छन्, अफिस पनि जान्छन्, तर त्यही मन्दिर जाँदा गाह्रो हुन्छ भन्ने नाममा त अहिले पनि त विभेद त गरिया रहेछ।
एक्ज्याक्टली मैले भन्न खोजेको पनि त्यही हो। उभिएर खाना पकाउन हुने, छोराछोरीलाई स्कुल पठाउन मिल्ने, श्रीमानको सकि नसकी लुगा धुन मिल्ने, घरको सबै परिवारको हो।
हजुर, बच्चा नपाउने अघिल्लो दिनसम्म पनि खाना पकाउन हुने,
मैले पनि पकाएको छु, 2-3 दिन अगाडिसम्म पनि म खाना बनाएको छु। मैले त्यो विभेदले भने होइन कि गर्नुपर्छ हामीलाई, हरेक काम गर्न मिल्ने, पूजा नै गर्न किन नमिल्ने भन्ने कुरामा मेरो पनि अहिलेसम्म प्रश्न छ। अनि अघि सरले भन्नुभयो बार्नै पर्छ भन्नुभयो नि, त्यो अनि बार्नै पर्ने अछुतो किन भन्ने पनि अझ पनि मैले बुझेको छैन कि त्यसलाई अझ राम्रोसँग बुझाउन पाए एकदम सजिलो हुन्थ्यो। अब टेक्निकल्ली तपाईँले साइन्टिफिकल्ली कुरा गर्नुभयो अथवा अहिलेको शिक्षाको नीतिको कुरा गर्नुभयो भने हामीलाई सम्झाउने कुराहरू छन्, तपाईँलाई अप्ठ्यारो होला रे, बच्चालाई सङ्क्रमण होला रे, त्यो कारणले गर्दाखेरि नछुने हो, ठिक छ। तर घरमा गयो भने अझ पनि हुँदैन कि तिमीले छुनु हुँदैन रे, पाप लाग्छ नै भन्नुहुन्छ कि, किन लाग्ने पाप भन्ने कुराको आन्सर अझै खोजिरहेको छु क्या म आफै पनि। त्यसैले अब मेरो सासूहरूलाई अथवा मेरो दिदीहरूलाई उहाँहरूलाई पनि थाहा छैन, उहाँलाई पनि उहाँको सासूले भने जड कुरा थाहा छैन क्या कसैलाई पनि। त्यसैले अछुतो हुने किन, धर्मले चाहिँ विश्वास सिकाउनु पर्छ, अन्धविश्वास होइन। त्यसैले त्यस्ता कुराहरू मात्रै फलो गर्नुपर्छ जसले सजिलो बनाउँछ, जसले हामीलाई अप्ठ्यारो बनाउँदैन। र अप्ठ्यारो बनाउने धर्मका त्यो अन्धविश्वासहरूलाई हटाउँदै जानुपर्छ। यदि हटाउँदै गयो भने चाहिँ 4-5 वर्षपछि सायद यस्तो विषयमा हाम्रो बहसै हुँदैन होला।
धर्मशास्त्रको चाहिँ कुरा के हो भने कि हामीले 8 6 महिनादेखि 6 महिना कटेपछि आराम चाहिन्छ भन्ने एउटा बिटुलोको अर्थमा चाहिँ
बिटुलो हुने चाहिँ, बिटुलो र आराम त फरक शब्द भयो नि। हजुरले प्रश्न आज बनाइदिनु भयो भने लाखौँ मान्छेलाई सजिलो हुन्छ कि धर्मले
सजिलो हुन्छ। अनि अब एकदेखि सुत्केरी भएको दिनदेखि 10 दिनसम्मको चाहिँ क्रिटिकल अवस्था हो। त्यसमा चाहिँ अब विभिन्न कुरामा अब वञ्चित भन्नुहोस् अथवा अर्को भन्नुहोस्, त्यसमा चाहिँ खाना पकाउनेहरू यसमा चाहिँ उहाँले पनि गर्नु होला र अरूले पनि गर्दाखेरि त्यति सहज पनि नहोला।
तर अफिसमा छुट्टी त दिइँदैन त 9 महिना अगाडि त कसरी आराम गर्ने त?
9 महिना अगाडि होइन, त्यो आवश्यक छ। म यहाँ रामेश्वरजीलाई भन्न चाहन्छु, 2 महिना पछाडिको अवस्था, 2 महिना पहिलेको अवस्था, 4 महिना महिलाहरूलाई छुट्टीको आवश्यक पर्छ। 22 दिनमा हुन्छ
भनेको यो पाप होइन, पाप भन्ने चाहिँ अन्धविश्वास हो
होइन। पाप भनेको त्यो 10 दिनसम्म चाहिँ यताउता 10 दिनभन्दा बढीको छुवाछुतको कुरा छैन है। फेरि 10 दिन पाप होइन,
10 दिनसम्म पाप रहेछ।
भनेको
पापै चाहिँ होइन। 10 दिनसम्म चाहिँ अब काम बोझमाथि बोझ नथपो लेखेको त्यही छ कि 10 दिनसम्म सुरक्षित रहन पर्छ, धार्मिक कृत्यहरू गर्न मिल्दैन भनेर
के हो त भनिदिनुहोस् न।
सर सुरक्षित रहन त भगवान्सँग छोएर पनि त सुरक्षित सुरक्षितै हुन्छ होइन,
लेखेको छ। छुने मात्रै त भएन नि सुगार्कीजी, तपाईँ प्रणाम गर्नुहोस्, प्रार्थना गर्नुहोस्, मनमनी गर्नुहोस्, हाम्रा धेरै प्रकारका विधिहरू छन्, त्यसमा तपाईँ गएर छुँदै त्यसमा चाहिँ के हुन्छ त्यो छुने कुरा होइन। तपाईँ पशुपति जाउँ भनेर 10 दिनभित्र जान तपाईँलाई अलिक गाह्रो हुन्छ, शारीरिक रूपमा तपाईँलाई दिँदैन, तपाईँको ब्लिडिङका अवस्थाहरू पनि भइराखेका हुन्छन्।
सक्यो भने जाँदा मिल्दो रहेछ।
छोइछिटो मात्रै होइन, पुण्य कार्यहरू पनि गर्न हुँदैन भनेर नि भनिन्छ, त्यस्तो भोग्नु भएको छ?
नमस्कार, मेरो नाम श्रीराम सिमखडा, म यही ओख्रेनी माविको प्रभाव। अहिले हाम्रो संस्कारमा चाहिँ 11 दिनसम्म चाहिँ बिहाबारी पनि गर्नु हुँदैन, अनि तिथि श्राद्ध पनि गर्नु हुँदैन, सुतक पर्छ भन्ने छ समाजलाई नै। एउटा जस्तो म सिमखडा परिवारको भए, एउटा सिमखडा परिवारमा कुनै बच्चा जन्म्यो भने त्यो 11 दिनसम्म केही पनि गर्नु हुँदैन भन्ने छ।
तपाईँको घरमा पनि छ दसैँको टिका अनि तिहारको टिका लाउनुहुन्छ कि लाउनुहुन्न?
मेरो घरमा त एकदम रोकिन्छ, सबै रोकिन्छ, लाइँदैन लाइँदैन लाइँदैन।
सुत्केरी लाउनुहुन्न? तपाईँ यही ओख्रेनी माध्यमिक विद्यालयको एउटा प्रधान अध्यापक पनि हुनुहुन्छ, तपाईँलाई यो परम्परा चाहिँ कस्तो लाग्छ तपाईँको विचारमा?
हजुर हजुर हजुर। मेरो लागि मान्छे प्राकृतिक अवस्थामा मान्छे समान हुन्छ। प्रकृति अवस्थामा भएको कारणले गर्दा यो बच्चा जन्माउनु, वृद्धि गर्नु यो संस्कार हो, यो प्रकृतिलाई सिर्जना गरेको अवस्था हो। त्यो कुराले कुनै कुराले रोकिनु हुँदैन भन्ने खालको कुरो मैले यता सरलाई पनि गरेँ। हाम्रो जो कर्मकाण्डी पण्डित बाहरू हुनुहुन्छ उहाँहरूले अहिलेसम्म जसलाई मैले यो समाज परिवर्तन कुरा चाहिँ अलिकति नगरिकन म अलिक गलत छैन भने अलिकति व्यापारिक ढङ्गले परिभाषित गर्दै त्यसलाई आर्थिक लाभमा जोड्या हो कि जस्तो चाहिँ मलाई महसुस हुन्छ।
तपाईँ आफैले चाहिँ जुन खुसियाली त मनाउने हो नि, बच्चा जन्मेको त खुसियाली हो, तर त्यही खुसियालीमा हामी हिन्दूहरूको महान चाड भनिन्छ दसैँ, अनि त्यस्तै गरी तिहार पनि, तर त्यही चाडपर्वनीमा टिका चाहिँ लाउने किन सक्नुहुन्न?
हजुर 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 हजुर।
यहाँले चाहिँ किन परिवर्तन आफैबाट सुरु गर्न सक्नुहुन्न?
त्यो चाहिँ अझ मैले अहिले भने समाजदेखि खालको कुरामा टिका लाउनुपर्छ भन्ने त लाग्छ।
मनमा लाग्छ तर गर्न सक्नुहुन्न।
तर गरिया चाहिँ छैन। यसलाई फेरि ढाँट्नु हुँदैन, ढाँट्नु हुँदैन।
हस्, धन्यवाद। हस्, धन्यवाद।
मेरो नाम कला राई हो। न्वारनभन्दा अगाडि छुन मिल्दैन भन्ने चाहिँ संस्कार छ, तर त्यसलाई चाहिँ अहिले पनि छ, तर त्यसलाई तोड्दा हुँदो रहेछ भन्ने चाहिँ मेरो अनुभव।
अहिले पनि छ।
किनभने मेरो जेठी छोरी दसैँका ताका जन्मेकी हो फुलपातीमा। अब फुलपातीमा जन्मेपछि दसैँमा टिका लाउनु हुँदैन भनेर न्वारन चाहिँ अगाडि नै गर्ने भनेर दसैँको बिहानै बिहानै नै न्वारन गरेर अनि खुलेको अवस्था हेर्दाखेरि चाहिँ त्यो 3 दिनमा,
कति दिनमा न्वारन भयो? कति दिनमा? अरू बेला तपाईँहरूको चलनमा कति दिनमा न्वारन गर्ने सामान्य?
सामान्यत 6 दिन र 7 दिन, अनि
तर दसैँको टिकाको बेलामा चाहिँ यहाँहरूले 3 दिनमै न्वारन गर्ने गर।
3 दिनमा हुँदो रहेछ। धर्मशास्त्रमा गर्भिणी महिला र पतिले यसो यसो गर्नुपर्छ भनेर भन्नुभयो नि, त्यो चाहिँ आजै बरु राम्रो आरामदायी के के गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो समाजमा केही पनि व्याख्या छैन। यो छुनु हुँदैन, त्यो छुनु हुँदैन भन्ने मात्र व्याख्या छ। अनि यहाँ के पनि कुरा आयो भनेदेखि पानी छुनुहुन्न, घरको किचन छुनुहुन्न र मन्दिर गर्नुहुन्न अनि पितृदेवलाई गर्नुहुन्न भन्ने चाहिँ आयो। तर गाउँमा महिला अनि भारी बोक्न त हुन्छ त, घाँस काट्न हुन्छ होइन त। हजुरले जुन 41 दिनसम्म भन्नुभयो नि, घाँस काट्न हुन्छ, गाईको गोबर सोर्न हुन्छ, अनि भित्रको झन् काम गर्न हुँदैन भनेर गाउँमा चाहिँ के चलन छ भने, म गाउँबाट जन्मे गाउँको मान्छे हो, गाउँमा के चलन छ भने घरमा पानी छुनु हुँदैन भनेर 11 दिनसम्म भन्दा अगाडि नै बरु महिलालाई चाहिँ बाहिरको काम लागिएको चाहिँ मैले देखेको छु।
म केशव पुडासैनी, सैदा आदर्श क्याम्पस भद्रवास काठमाडौँको संस्थापक अध्यक्ष एवं संरक्षक, काठमाडौँ उपत्यका बागमती बचाउ अभियानसँग सम्बन्धित छु। कतिपय अवस्थामा चाहिँ हामीले त्यो कुराहरू सार्यौँ, कारण सार्न सकेनौँ। जस्तो कस्तो अवस्था हुन्छ भने कहिलेकाहीँ यसो बाहिरबाट आउने बित्तिकै बच्चाहरूलाई छुनुहुन्न है, पानी छोएर मात्रै चाहिँ छुनुपर्छ है भनेको छ नि। अब त्यसलाई कसरी व्याख्या गर्यो भन्दाखेरि त्यो पानी छुँदाखेरि कस्तो भने यसरी धारा गरेर यसरी पनि छुने गरेको छ कि, त्यसरी होइन, मजासँगले हात यसरी चाहिँ यसरी मारेर यसरी धोएर अनिखेरि आफू चाहिँ कीटाणु मुक्त भइसकेपछि मात्रै अनि के भने अनि बच्चालाई छुने, अनिखेरि चाहिँ त्यस्तै खालको संवेदनशील क्षेत्रमा जाने गर
तर अझ बाहिरबाट आउँदा त गाग्री बाहिरबाट छुने चलन छ।
हो, त्यो चलन त्यो ठिक भएन।
धर्मको नाममा व्याख्या चाहिँ धर्मभीरुहरूले मात्रै गर्ने कि यहाँहरू जस्तो शिक्षकहरूले पनि गर्ने?
हो, मैले आफूले गरिरहेको छु। मैले त्यो बेला गरेको अवस्थामा मेरो श्रीमतीले चाहिँ खालि सुत्केरी भएको अवस्थामा चाहिँ पलङबाट चाहिँ अब झिकेर चाहिँ अब मुन्तिर चाहिँ सुताइरहेको अवस्था थियो र मैले काममा सहयोग नगरे होइन, काममा सहयोग पनि गरेको। तर आजभोलि जस्तो मेरो अहिले चाहिँ के भने बुहारीको बच्चा हुँदाखेरि अवस्थामा चाहिँ मैले त्यो कुनै भेदभावै गरेन। फेरि यो छोइछुटोमा म विश्वास गर्दैन थिएँ, मैले आरामसँग म फेरि के कसलाई यसो पनि गर भन्दिनँ, उसो पनि गर भन्दिनँ, कसैले छोइहाल्यो भने पनि केही गरिहाल्यो भने पनि नो कम्प्लेन। चाहिँ
म एकैछिन यहाँलाई रोक्छु। यो अघि हाम्रो सिमखडा सरले पनि भन्नुभएको थियो, सिमखडा परिवारमा एउटा कोही महिलाले बच्चा पायो भने खुसी हुनुपर्ने ठाउँमा कतिपय पुण्य कार्यहरू गरिँदैन नि त त्यति बेला। त्यो खुसियालीमा चाडपर्वहरू पनि मनाइँदैन। यहाँ मात्रै होइन, नेपालमा कुनै सिमखडा अथवा कुनै पुडासैनी परिवारमा नयाँ बच्चा जन्मियो भने त्यो चाहिँ अमेरिकामा बस्नेहरूले पनि टिका लाउन नहुने भन्ने प्रचलन त अहिले पनि छ नि।
छ यो गलत कुरा छ।
त्यसको चाहिँ यहाँहरूले कसरी विरोध गर्न सक्नुहुन्न?
जस्तो म्याडम होइन, यो वास्तवमा यो गलत कुरा छ। यस कारण एउटा घरमा सुत्केरी पर्दाखेरिको अवस्थामा सबैले बार्न पर्ने, सबैले पूजा छोड्न पर्ने, सबैले चाहिँ राम्रो कर्म अथवा नराम्रो कर्म छोड्नु पर्ने भन्ने वास्तवमा यो गलत कुरा छ। थियो होला 200 वर्ष अगाडि त्यो सही थियो होला, म त मान्दिनँ, म मान्दा मान्दिनँ।
तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न?
यसो हो, म टिका लाउन्न, पूजा यसो हो।
तपाईँ टिका लाउनुहुन्छ?
म कस्तो भने म हिन्दू धर्ममा पनि हुँ, म पूजा गर्दिनँ।
कसरी भन्न सक्नुहुन्न त?
म पूजा नगरेको कस्तो अवस्था आयो भने नि, म पूजा नगर्ने भएको हुनाले त्यसलाई मतलबै भएन। जो अलिक पूजा गर्दै हुनुहुन्छ नि हो, उहाँलाई चाहिँ परिवर्तन गर्न आवश्यक छ।
म नबिना पुडासैनी, गोकर्णेश्वर नगरपालिकामा सुन्दरजलमा बस्छु। सबैभन्दा मलाई सुत्केरी अवस्थामा दुःख लागेको चाहिँ अब हामी गाउँघरमै जन्मेर हुर्केर गाउँघरमै परेका चेली हौँ। गाउँघरको चाहिँ रूढिवादी साह्रै नराम्रो चाहिँ के छ भने सुत्केरी अवस्थामा पराल ओछ्याइएर त्यसमाथि अरू कपडाहरू राखेर चुलाको एउटा छेउमा सुत्केरीलाई राखिने, त्यो चाहिँ नेपाली रूढिवादी समाजको चलन हो।
त्यो कहाँ छ भन्नुहोस् त अहिले?
मेरो गाउँमै छ, सबै घरमा प्रायः छ।
ठाउँ गाउँको नाउँ भनिदिनुहोस् न, कुन गाउँमा?
हजुर, सुन्दरजल, माङकाल अनि प्रायः सबैमा छ।
हजुर,
यो चलन हटेको छैन।
अहिले पनि छ।
छ हजुर छ, यो चलन हटेकै छैन। यो चलनलाई हटाइन पर्यो।
म कल्पना बस्नेत, आलापोट हेल्प पोस्टमा स्वयंसेविका काम गर्दै आएको छु। मेरो चाहिँ दोस्रो गर्भ थियो, छोरा रहेछ, जन्म भयो होइन, घरमै जन्माएँ। 11 दिनसम्म कुनामा राख्नुपर्छ भनेर पराल ओछ्याएर डसना ओछ्याएर चाहिँ मलाई त्यो उसमा भुइँमा सुताउँदा कस्तो भयो भने फेरि अनि अर्को जुठो पर्यो, अर्को सुतोक पर्यो, गर्दाखेरि म 21 दिनसम्म त्यो उसमा बसेँ कि कुनामा बसेँ, त्यो चिसो भुइँमा बसेँ। त्यो पराल नै कस्तो ढुसी आएको निलो रहेछ। अनि मलाई चिसो आयो चिसो आयो भन्छु घरमा, उहाँहरूलाई अब थाहा भएन नि त पहिला। अनि उहाँहरूले चाहिँ नि होइन तँलाई ज्वरो आयो होला अनि भन्दै हुनुहुन्थ्यो। अनि बाबुले पनि दुध खाएको छैन, बाबु पनि बिरामी जस्तो छ भने। अनि त्यसो भन्दाखेरि होइन यो छिनछिनमा रगन फेरिन्छ भन्नुभयो कि घरमा घर परिवारले। अनि त्यसो भन्दाखेरि मलाई चाहिँ अनि 21 दिनको दिनमा मलाई चोख्याइयो। चोख्याउँदाखेरि म स्वास्थ्य चौकी गएँ। 101 ज्वरो छ तपाईँको बच्चालाई, अहिले खोप नलाउनुहोस्, तपाईँ घर लानुहोस्, अनि 2-3 दिनमा यहाँ औषधि छैन यस्तो सानो बच्चाको, घरमा लानुहोस् अनि 2-3 दिनमा ल्याउनुहोस् भन्नुभयो उहाँहरूले। मैले भोलिपल्ट बिहानै 5:30 गाडीमा फर्स्ट टिपमा टिपेर बच्चा गएँ, कान्ति लगेँ। अनि 8 बजे आउँदो होला बच्चा त 8 बजेपछि त पुरा निलो भएर 15 दिन राख्नुभयो। 15 दिन राख्दाखेरि डबल निमोनिया भएछ बाबुलाई। त्यो जुन अब 21 दिनसम्म छुन हुँदैन, कुनामा बस्नुपर्छ भनेर मलाई त्यो उसमा भुइँमा सुतेको भएर यो छुन हुँदैन भन्ने उसको परिणाम चाहिँ अहिलेसम्म पनि छाती दुख्यो छाती दुख्यो भन्छ। छाती दुख्यो भने के हस्पिटल लानुपर्छ कि।
नमस्ते, म लालमाया तामाङ हो होइन। म सुन्दरीजलमा बस्छु, टापकेटारमा। एक्लो छोरी भने नजिकै बिहे गर्दै होइन, काभ्रे जिल्लामै। पहिलेको घरमा म 20 वर्ष बसेँ। अनि 20 वर्ष बसेपछि अनि सासूले के भन्नुभयो, बच्चा भएन, यसलाई त जहिले पनि थारा बस्ने, यसलाई त थारा बस्ने, यसलाई त अब भैँसी भए काटेर खाने, बाख्रा भए काटेर खाने भन्नुभएको थियो सासूले। अनि मेरो आमाले चाहिँ डक्टरकोमा जाऊ छोरी, तिमी दुःख पाउँछ, अर्को बिहे गऱ्यो भने सौता हाल्यो भने भन्नुभयो होइन। मेरो आमाले थपथली हस्पिटलमा गयो जचाउनुलाई, चेक गर्दाखेरि अनि के भन्नुभयो भने डक्टरले अब केटा मान्छेको कमजोरी छ, तपाईँले औषधि खानुपर्छ, केटीको कमजोरी छैन भन्दा भन्दै बिहे गर्यो। मेरो बुढाले अर्को बिहे गर्यो। मेरो चाहिँ दोस्रो बिहे हो होइन। यहाँ आएर 1 वर्ष पछाडि मेरो एउटा छोरो पनि पायो। मेरो 3 छ छोराछोरी। हजुर
तपाईँलाई बच्चा सन्तान भएन भनेर जुन घरमा तपाईँले अपमानित हुनु पर्यो, तपाईँले पुनः विवाह गरेपछि बच्चा भयो यहाँको,
हजुर। यहाँ 1 वर्षमा आएर बिहे गरेँ। म 20 वर्षसम्म बस्यो त्यहाँ पहिलेको घरमा, 20 वर्षसम्म बस्यो। कति रुयो, कति भोकै हिँड्यो, कहिले मर्छु भने खोलामा हाम फाल्छु भनेर मऱ्यो। बुवा आमाको याद आउँछ होइन। म एउटा जिन्दगी छ, मेरो आमा बाउ मऱ्यो भने त के अरे म मऱ्यो भने मेरो आमा कति, मेरो दिदीबहिनी आउँदाखेरि कति रुन्छ होला भनेर म त्यही भएर बाँचेर बसिरहेको छ।
तपाईँको कारणले होइन रहेछ तपाईँको।
अहिले भगवान्ले मलाई धेरै धेरै खुसी दिएको छ मलाई यो सुन्दर जेलमा आएर।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम गीता ढकाल, मेरो घर गागल फेदी, मेरो माइती चाहिँ जितपुर फेदी हो। मेरो बिहा चाहिँ 12 वर्ष पुगेर 13 वर्षमै भएको हो। 16 वर्ष पुगेर 17 वर्ष लाग्दा मैले छोरो पाइसकेको थिएँ, तर धेरै दुःख पाएँ। भदौको 1 गते छोरा जन्मियो होइन। असारको 22 गते श्रीमान खस्नुभयो। मेरो न्वारन समेत गर्न सासू ससुरा के अरे कोही पनि आएनन्। अनि बल्ल अर्को माइलो बुवा ल्याएर न्वारन गर्नुभयो होइन। मेरो नाइटा पनि भन्दैन थियो, मेरो नाइटा बनाउनु दाइ यहीँ हुनुहुन्छ, मैले जागिर पनि खान पाउने थिइनँ होला, दाइकै पहल मैले जागिर आएको हो। मेरो छोरा मऱ्यो,
तपाईँको पेटमा बच्चा हुँदा श्रीमान बित्नुभयो,
8-7 महिना पुगेर 8 महिना लागेको थियो। पैसा हुँदा र नहुँदा फरक हुँदो रहेछ। अलि पछाडि मैले एसएलसी पनि पास गरेको थिइनँ। पछाडि 2-4 वर्ष अगाडि मैले आफ्नै मिहिनेत गरेर पास गरेँ। 8 कक्षा पास गर्दाखेरि जागिर खाएको होइन। अनि त्यस्तो भएपछि पछाडि चाहिँ के हुँदो रहेछ घर परिवारमा भने आफू पैसा कमाउने, आफ्नो रोजगारी, आफूले घर परिवार सबै मिलाउन सक्नु भएपछि चाहिँ असाध्यै राम्रो हुँदो रहेछ। अहिले तिनै घर परिवार कति माया गर्छन्, त्यतिखेर उनीहरूले केही गरेनन् के।
हजुर नमस्कार, म झरना राणा मगर, काठमाडौँ वनस्थलीबाट आएको छु। मेरो आजको कुरा चाहिँ हाम्रो सांसदज्यूलाई जान्छ। म मेरुदण्ड पक्षघात भएको महिला हुँ। व्हिलचेयर युज गर्ने अपाङ्ग महिलाहरू गर्भावस्था हुँदाखेरि रेगुलर चेकअप गर्ने जाने क्रममा अनि विभिन्न हस्पिटलमा जाँदाखेरि हाम्रो हस्पिटलहरू अपाङ्ग मैत्री हुँदैन, व्हिलचेयर एक्सेस बाटो हुँदैन, त्यो समस्या हो। पहिला म सपाङ्ग हुँदै आमा भएको, अहिले अपाङ्ग भएपछि म एउटा आमा हुन चाहन्छु फेरि। त्यसकारण हाम्रो हस्पिटलहरू अपाङ्ग मैत्री नहुँदा मलाई फेरि अर्को आमा बन्ने रहर अलि
बाट वञ्चित गराए तपाईँलाई।
वञ्चित, हजुर वञ्चित जस्तै भएको छ, त्यो म आँट्न सकेको छैन।
मेरो नाम गायत्री दाहाल, म यहीँ सुन्दरजलकै हो। अहिले चाहिँ नेपाल स्पाइनल कर्ड इन्जुरी स्पोर्टको प्रेसिडेन्ट छु। बहिराहरू उहाँहरूले चाहिँ अब सुत्केरी हुनुभयो, उहाँहरूको के के पीडाहरू हुन्छ नि त, उहाँहरूको चाहिँ दोभाषी नभएको कारणले सरकारबाट नै केही यस्तो भयो भने चाहिँ त्यो नै राम्रो होला कि। ब्लाइन्डहरू हुन्छ, त्यो ब्लाइन्डहरूलाई पनि डोराएर लान पनि हुन्छ नि हस्पिटलहरू कहाँ कहाँ त, त्यसको पनि कुनै केही सरकारीकरण नै होस् कि भनेर हाम्रो माननीयज्यूलाई नै हो उहाँलाई चाहिँ।
हजुर, म एकैछिन रामेश्वरजीबाट यसको जवाफ लिउन।
नेपालभरिका सबै सरकारी संरचना बन्दा अपाङ्ग मैत्री बन्नुपर्दछ, व्हिलचेयर मैत्री बन्नुपर्दछ। यो कुराको थालनी काठमाडौँ क्षेत्र नम्बर 3 मा हामीले गरेका छौँ। राष्ट्रिय शहीद पार्कमा गएर हेर्नुहोला र बाँकी सबै संरचनाहरू भद्रवासमा रहेको शहीद आदर्श कलेज, अहिले हामीले विद्यालय आदर्श उच्च माध्यमिक विद्यालय बनाइरहेका छौँ, त्यो व्हिलचेयर फ्रेन्डली छ। अस्पतालका बारेमा तपाईँले भनेको यो विषयलाई लिएर म 7 दिनभित्र केन्द्रीय नेतृत्वलाई ध्यान आकर्षण गराउन चाहन्छु। यो मेरो कर्तव्य हुन्छ। 8औं दिनसम्म यो विषयमा के भयो भनेर सोध्ने काम चाहिँ व्हिलचेयरमा आउनुभएको आजको प्रश्नकर्तालाई म आग्रह गर्न चाहन्छु। यसका लागि मलाई मद्दत चाहिन्छ।
धार्मिक अन्धविश्वासका कारण महिलामाथि विभेद हुने कुप्रथा र परम्परालाई सच्याउने अभियान चलाउनु पनि त यहाँको कर्तव्य हो।
यहाँ बच्चा जन्मिन्छ, छोरा या छोरी, अमेरिकामा सुतक लाग्छ कि लाग्दैन? म विज्ञान चेतको मान्छे हो, त्यसैले गर्दा छोइ छिटोको बारेमा मैले होइन भने नि, त्यो खुसी मनाउनको लागि सुतक मनाऊ, बच्चा र आमाको लागि सुरक्षामा ध्यान दिउँ। यस्तो खालको धार्मिक विश्वास र प्रचलन गुरुहरूले चलाइदिनु पर्यो। मैले चलाएर त राजनीति चल्छ, गुरुहरूले त्यो चलाउनु पर्यो। मेरो अपिल छ।
अनि तपाईँले आफ्नो मतदातालाई यो अन्धविश्वास हो भनेर भन्न सक्नुहुन्छ? यो अन्धविश्वास विरुद्ध चाहिँ तपाईँ आजदेखि चाहिँ यो हटाउनुहोस् भन्न सक्नुहुन्छ?
म राजनीतिमा जुन दिनदेखि लागेँ त्यो दिनदेखि धार्मिक अन्धविश्वासको विरोधमा छु।
अहिले भनिदिनुहोस् न। सुगारिकाजी, बच्चा पेटमा हुनु, गर्भवती हुनु महिलाका लागि खुसीको कुरा हो होइन?
हजुर हजुर
तर त्यही गर्भमा बच्चा हुँदाखेरि समाजले दिने मानसिक टर्चर त एकदमै ठुलो छ।
हजुर।
तपाईँले पनि भोग्नुभयो त्यो?
म जन्मिनुको बेला र मैले जन्म दिने बेलासम्ममा धेरै परिवर्तन भइसक्यो। अहिले पनि मैले कुरा गरेँ। म चाहिँ लक्ष्मी पूजाको दिन को भोलि भाइटिकाको दिन जन्मेको। भाइटिकाको दिन त अब हाम्रो हिन्दू धर्ममा त माइक त जाने टिका एकदम ठुलो पर्व हो नि त, तिहारको सबैभन्दा ठुलो रौनक नै भाइटिकामा हुन्छ होला। सालनाल नकाटिकन राख्यो मेरो, झन् करिब 1 घन्टासम्म सालनाल काटिएन मेरो। म त्यतिकै थिएँ रे, मेरो आमाको र मेरो त्यो जोडिएकै थियौँ हामी अवस्थामा, सालनाल काटिएन, 1 घन्टामा सबैको टिका टालो सक्यो अनि मलाई सालनाल काट्यो। भाग्यले मलाई केही इन्फेक्सन भएन, केही म त्यति नराम्रो भएन, म आजसम्म हेल्दी छु, मेरो आमा पनि हेल्दी हुनुहुन्छ। सबैलाई त्यो नहुन सक्छ, त्यो बेलामा सङ्क्रमण हुनसक्छ अथवा त्यो बेलामा कतिको ज्यान जान सक्छ, ब्लिडिङ हुनसक्छ अथवा बच्चालाई अक्सिजन नपुग्न सक्छ। यो वाहियात हो कि यो। मेरो आमालाई पनि भन्थ्यो हजुरले किन विरोध गर्नु भएन त्यो बेला भनेपछि म अवस्थामै थिइनँ, म त सुत्केरी अवस्थामा थिएँ, सबैले टिका लाउनु पर्छ भनेपछि मैले पनि बिचरा मैले नै गल्ती गरेँ कि भन्ने महसुस मलाई भयो भनेर भन्नुहुन्छ। र आजको अवस्थामा यो छैन र हुन पनि हुँदैन कि यो हामी कहिलेकाहीँ हामी आफैबाट पनि परिवर्तन भने आफैले ल्याउनुपर्छ।
यहाँ त एउटा पूर्व मिस नेपाल पनि हुनुभएको र तपाईँले कतिपय सामाजिक अभियानमा पनि चाल्नु भएको छ नि, यही अभियान तपाईँले चाल्नु भएको छ र?
हजुर हजुर। यही पर्टिकुलर अभियान चाहिँ हामीले चालिया छैन।
हजुर
महिनावारीका कुराहरू भयो, अन्य कुराहरू भयो, धेरै बच्चा जन्माउने कुरा भयो अथवा चाइल्ड बर्थ स्पेसिङका कुराहरू भयो, त्यसपछि न्युट्रिएन्टका कुराहरू भयो, पोषक तत्त्वका कुराहरूको बारेमा चाहिँ कदम चालिया छ। जुन तपाईँले आज उठाउनु भएको विषय अलिकति चाहिँ छेकोमा परेको विषय पर्यो र आज सायद यो कार्यक्रमबाट धेरैलाई थाहा पनि हुन्छ होला।
हजुर
अभियन्ता बन्नु, अभियान चलाउनु ठुलो कुरो होइन, तर बाहिर चाहिँ अभियान चलाउने, घरमा गएर फेरि त्यही काम गर्नुले उचित अर्थ दिँदैन। त्यसैले घरैबाट अभियान चलाउनको लागि सबैभन्दा पहिला प्रत्येक महिलाले अथवा प्रत्येक श्रीमतीले आफ्नो श्रीमानलाई परिवर्तन गराउन सक्यो भने त्यहाँबाट अभियान सुरु हुन्छ।
हजुर। देवमणिजी, 11 दिनसम्म बच्चा पाएको महिलाले त्यो परिवारमा र उनीहरूकै कुलमा चाहिँ टिका लाउन हुँदैन भनेर मनोवैज्ञानिक दबाब त महिलालाई परिरहेको छ नि, यो के भनिदिनुहोस् न, यो परम्परा, यो कुप्रथा हो कि होइन?
टिको लाउन हुन्छ हुँदैन भन्ने कुरो नि तपाईँको तीर्थ हो कि पर्यटन हो, दुई कोणबाट जानुपर्छ। यहाँ चाडपर्व मान्नेमा धार्मिक रीतिरिवाजका कुराहरू बाहेकका अरू उत्साहप्रद कुराहरू गर्नुभयो, तर जो धर्मसँग जोडेर पूजासँग जोडेर गर्ने कुराहरू त्यो स्पष्ट छ कि सनातन धर्ममा 10 दिनसम्मलाई बार्नुपर्छ भनेर लेखेको छ।
चाडपर्व मान्नुहुन्छ कि हुँदैन भन्ने कुरा
जस्तो प्रकारले 7 पुस्तासम्मको चाहिँ एउटा ब्लडको हाम्रो जो प्रक्रिया हुन्छ, रक्तकणिकाको जो सम्बन्ध हुन्छ, त्यो दाजुभाइलाई 7 पुस्ता सपिण्डी भनिन्छ। त्यहाँसम्मको एउटा कम्युनिटी, एक किसिमको त्यो समाज हो, एउटा छुट्टै खालको समाज, र 7 पुस्तासम्म त्यसले बार्नुपर्छ भनेर चाहिँ त्यो लेखेको कुरा हो। पतिलाई त्यो 6 महिना काटिसकेपछि विदेश जाने होइन, श्रीमतीको स्याहार सुसार गरेर बस्नुपर्छ, आवश्यक सहयोग गर्नुपर्छ। गर्भिणी वाञ्छितम द्रव्यम तस्मै दद्यात् यथोचितम पुत्रे चिरायुषम पुत्रम अन्यथा दोषमरति भनेर गर्भिणीलाई के आवश्यक पर्छ 6 महिनादेखि उसको दायित्व के हो, उसले पहिलो प्राथमिकता उसले दिन पर्यो।
भनेको घरमा खाना बनाउने, बच्चाको स्याहार गर्ने, कपडा धुने, बच्चाको थाङ्ना धुने, श्रीमतीलाई आराम ठाउँमा सुताउने जिम्मा त पुरुषको रहेछ नि त।
हो
खोइ त यहाँहरूले भन्नुभएको यो?
होइन भनेको छ नि, आउनुहोस् न, यो त लेख्या कुरो हो, यो मैले भन्नुपर्छ र मेरो व्यक्तिगत विचार हो यो।
म लव सिमखडा, यहाँ गोकर्णेश्वर नगरपालिका 3।
हजुर,
म आलापटमा टिचिङ पनि गर्छु स्कुलमा।
हजुर,
म जन्मिँदाखेरि मेरो मम्मी यहीँ हुनुहुन्छ, उहाँले कति दुःख भोग्नुभयो होला। मेरो छोरा जन्मिँदाखेरि त्यसमा के लिबरल भएका छ, अब मेरो बुहारी आएकी छिन्, निश्चित रूपमा मेरो बुहारीको जुन डेलिभरी केस हुने दिन आउँछ त्यो दिनमा चाहिँ यो अवस्थामा धेरै परिवर्तन म यहाँ समग्र भन्दछु, त्यो मैले पूर्णता दिनेछु। मेरो बुहारीले त्यो कुरा भोग्नु पर्ने छैन।
हस् धन्यवाद। हस् धन्यवाद यहाँलाई।
हस्।
म गीता सिमखडा, मेरो बसोबास यहीँ हो गोकर्णेश्वर 3मा।
हजुर,
अब हामीले परिवर्तन भनेको एउटा सामाजिक परिवर्तन हो, त्यो अलिकति समय लाग्छ हामीलाई र हामी गर्दै पनि छौँ। अब मैले आफूले भोगेका कुराहरू चाहिँ के भन्दाखेरि हामी यो गर्न हुन्छ, यो गर्न हुन्न, यति दिन बार्न पर्छ, यति दिन बार्न हुन्न भनेर यो समाजको ठेकदार चाहिँ को? पहिला मेरो प्रश्न चाहिँ हाम्रो देवमणि सरलाई। अब कसैमा 5 दिन पनि बारा छ, कसैमा 7 दिन बारा छ, अनि कुनैमा चाहिँ नि 3 दिन बारा छ। यो ठेकदार को? पहिलो प्रश्न मेरो यो हो। अनि दोस्रो प्रश्न चाहिँ यहाँ नछुने कुरा आयो होइन, पुरुषहरूले नै नछुने सिस्टम देखेको छौँ हामीले गाउँमा होइन।
नमस्ते, म रवि खड्का, कागेश्वरी मनहरा, हाल वडा नम्बर 3बाट। यहाँ सबैले के भन्नुभएको छ भने छोरी हुँदाखेरि अनि स्पेसली यो गर्भवती भएको अवस्थामा भुइँमा सुताइयो भन्ने कुरा धेरैजनाले कुरा गर्नुभयो। तर मेरो बुझाइ ल्याक अफ एजुकेसन नै हो क्या। जुन यो हाम्रो प्रोग्राम अहिले हामीले चलाइरहेछौँ, यसरी प्रोग्राम चलाउनु भयो, यसले गर्दाखेरि पनि धेरैले पनि राहत हुने भयो। र सबैले बुझ्नु के जरुरी छ भने हिजोका दिन मैले चाहिँ नि मेरो सासूबाट यति हेला सहनु पर्यो र मैले चाहिँ मेरो बुहारीलाई त्यही अनुसार गर्नुपर्छ भन्ने कुरा मानस पटलमा चाहिँ जानु भएन।
उहाँ हो।
म तारा फुयाल, सञ्चारकर्मी पनि हौँ। विशेष गरी जुठो परेको भन्दा पनि सुत्केरो परेको चाहिँ कडा हो है भन्ने खालको एउटा प्रचलन बढी नै रहेको पनि पाइएको छ। म एउटा गुरुलाई के प्रश्न सोध्न चाहन्छु भने हाम्रो चाडबाड आउँदा कतिपयले चाहिँ के गर्नुहुन्छ भने 2 दिनमा बार्ने, 3 दिनसम्म चोख्याउने चलन छ, कतिपय अवस्थाले 7 दिनमै पनि चोख्याउनुहुन्छ। त्यो धार्मिक हिसाबले के त्यो सही हो अथवा चोखिने र नचोखिने प्रचलन अनि त्यो विभेद चाहिँ के शास्त्रमा लेखिएको छ, यो प्रश्न गर्न चाहन्छु।
हस्
म चाहिँ जगत नेपाली, आलापोट स्वास्थ्य चौकीको इन्चार्जको रूपमा काम गरेको छु। विगत 15 वर्षदेखि आलापोटमा काम गर्छु म। गर्भवती हुने, सुत्केरी हुने भनेको चाहिँ असामान्य अवस्था हो कि जनरली नर्मलबाट एबनर्मल अवस्था हो। अब हामी सबैलाई थाहा छ त्यो एबनर्मलबाट नर्मल ल्याउनको लागि त्यो सामान्य ऐपछि गरिरहेको कुराले पुग्दैन। त्यसको मतलब चाहिँ के हो भने त्यो बेलामा झन् पारिवारिक सपोर्ट, परिवारको माया र समाजको पनि माया बढी चाहिन्छ। तर हाम्रो यो संस्कृति, हाम्रो सामाजिक चालचलनले चाहिँ त्यसलाई थिचेको देखिन्छ। अर्कोमा यो गर्भावस्थाको र सुत्केरीको कुरा अलिकति मैले स्वास्थ्यकर्मीको हिसाबले कुरा राख्न चाहन्छु। सुत्केरी भइसकेपछि यो चौथो दिन यो मानसिक रूपमा पनि शारीरिक रूपमा पनि यो विशेष खालको हर्मोनहरू निस्किन्छ। त्यसलाई चाहिँ मेडिकल टर्ममा चाहिँ फोर्थ डे ब्लुज भन्छ कि। त्यो बेलामा चाहिँ महिलालाई मैले यो अलिकति नराम्रो केही कुरा गरेँ कि जसले गर्दा म छुट्टै बस्नु परेको छ, नकारात्मक भावनाहरू आउने, मानसिक चेन्जेसहरू आउने र त्यसलाई चाहिँ के गर्दा ठिक गर्न सकिन्छ भने परिवारको सहयोग, नछुने होइन, छोइछिटो गर्ने होइन कि परिवारले अझ धेरै उसलाई घुलमिल गरेर सरसफाइमा ध्यान दिएर सँगै बसेर हुन्छ, बच्चासँगै खेलाएर हुन्छ, अब अथवा अरू के गरेर हुन्छ, त्यो कुरालाई हामीले टार्न सक्छौँ। तर त्यो नगर्दाखेरि पछि महिला डिप्रेसनमा जाने अनि र कति महिला चाहिँ पछि हामीले सुनेका छौँ मेडिकल्ली पोस्टनेटल साइकोसिस भन्छ, त्यो बौलाउने, बच्चालाई घाँटी थिच्ने, मार्ने त्यस्तो स्थिति पनि छ। त्यसकारण त्यस्तो स्थिति पनि केही केसहरू हामीले हेरेका छौँ।
हस्
त्यसकारण पनि यो छोइछिटो भन्दा पनि अझ धेरै परिवारको सपोर्ट चाहिन्छ, अझ विशेष गरी श्रीमानको सपोर्ट चाहिन्छ भन्छु म। किनभने त्यो बढी चाहिँ उहाँसँग खुलेर धेरै कुरा गर्न सक्ने श्रीमतीले त्यो। त्यस कारण हाम्रो चलन छ फेरि श्रीमानले छुनै नहुने, आवश्यकता बढ्ता श्रीमानको सपोर्टको आवश्यकता छ। त्यसकारण यदि यो काममा कतै हाम्रो रीतिरिवाजले, धर्मले, संस्कृतिले अवरोध गरेका छन्, यसलाई चिरेर अगाडि बढ्नुपर्छ। त्यसको लागि म अभियन्ताहरूलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्। देवमणिजी, अब एउटा घरमा सुत्केरी हुँदा चाहिँ देशभित्र मात्रै होइन, जिल्लाभित्र मात्रै होइन, विदेशमा रहने परिवारका सदस्यले पनि चाडपर्व मनाउन नपाउँदा चाहिँ महिलालाई त असर पर्छ नि।
अब धर्मशास्त्रले चाहिँ त्यसरी असर पर्ने गरी भनेको चाहिँ होइन, तर अब त्यो रक्त सम्बन्ध भएको कुरा चाहिँ हुने हुनाले 7 पुस्तासम्मकोले बार्नुपर्छ भने धर्मशास्त्रमा लेखिएको विषय हो।
अनि एउटा अहिले त मृत्यु पछिको कर्म पनि छोट्याउनु पर्छ, यो 13 दिन होइन अब 3 दिन पनि यो मृत्यु पछिको कर्म गर्नुपर्छ भन्ने कुरा पनि आइराखेको छ। तर एउटा बच्चा जन्मिँदाखेरि खुसी बाँड्नुपर्ने ठाउँमा तर महिलाहरू नै कोही 13 दिन, कोही 11 दिन, कोही 3 दिन, कोही 7 दिन अछुत रहने कुरा त यहाँले सुन्नुभयो नि। यो वास्तवमा यसलाई छोट्याएर अझ सजिलो पार्न सकिँदैन?
होइन, त्यो यहाँ बिल्कुल गलत बुझाइ नै गलत छ। यहाँ के छ भने महिलालाई त्यो 3 दिनमा न्वारन गरेर 5 दिनमा न्वारन गरेर महिला चोखिने पनि होइन, पुरोहितले चोखाउने पनि होइन। सबभन्दा गलत पक्ष भनेको बुझाइ नै हाम्रो यहाँ हो। 10 दिनको समय बिति 11 दिनको दिन भएपछि उसको न्वारन जस्तो हस्पिटलमा हुनुहुन्छ माताजीहरू, बच्चा गर्भिणीहरू, त 11 दिन पुगेपछि न्वारन नगरे पनि उनीहरू स्वतः चाहिँ छुवाछुत गरेर बार्न पर्दैन। स्नान आदि सकियो नुहाउन धुन भने गर्ने होइन भने 11 दिन पुगेपछि त्यो समयले काल शुद्धि भन्छन् त्यसलाई, समयले शुद्धि गर्ने प्रक्रिया छन्। त्यति दिनपछि स्वतः चाहिँ शुद्धि हुन्छ। यसमा हामी त्यति अल्मलिनु पर्ने जस्तो मलाई लाग्दैन।
अब यो सभ्यताको विकास क्रम सँगसँगै धार्मिक सांस्कृतिक परम्परा पनि त परिमार्जन गर्नुपर्छ होला नि।
होइन,
यहाँ त एउटा वाल्मीकि क्याम्पसको धर्मशास्त्रको प्रमुख हुनुहुन्छ, यहाँका शिष्यहरूलाई त यो कुराको त यहाँहरूले पनि परिमार्जन गर्नुपर्छ भनेर पढाउन आवश्यक छैन?
दुई कोटा छन् होइन, परिमार्जन चाहिँ यस्तो दुई कोटी छन् यसका। एक चाहिँ सामाजिक कुराहरू पछि थोपरिँदै गएका कुराहरूलाई हामीले परिमार्जन गर्न सक्छौँ। वा बहिनीले भन्नुभयो नि अब 21 दिनसम्म मलाई राखियो, त्यो राखेर बस्नुपर्ने होइन, यी पछि थोपरिएका कुरा। यस्ता धेरै कुराहरू हाम्रो नबुझेर धर्मशास्त्रको बारेमा ज्ञान नभएर धर्मनीतिका सनातन धर्मको बारेमा हामीले नजानेर पाएका दुःखमा हामी अल्मल्यौँ भने अझ बढ्दै जान्छ। त्योभन्दा अरू कुरामा चाहिँ जति कुरा नै सामाजिक पछि थपिँदै गएका कुराहरू विकृति हुन्।
हजुर सुगारिकाजी, संविधानले धर्म संस्कृति र परम्परा देखाएर महिलालाई विभेद गर्न पाइँदैन भनेको छ, तर परिवार र समाजमा अझै पनि विभेद कायम छ। तर यो सामाजिक सचेतना ल्याउनलाई कसले के गर्नुपर्छ?
सबैभन्दा पहिला मान्छे व्यक्ति आफै स्वयं सचेत हुन आवश्यक छ। म पुनः दोहोऱ्याउँछु, धर्मले जहिले पनि विश्वास सिकाउँछ, अन्धविश्वास सिकाउँदैन। धर्मबाट अन्धविश्वासलाई निकालेर हामीले फाल्यौँ भने त्यो धर्म असाध्यै राम्रो हुन्छ। अलिकति शिक्षाको नीति ल्याएर हुन्छ अथवा अलिकति परिमार्जन गरेर हुन्छ अथवा महिलालाई नहोच्याइकन हुन्छ अथवा जसलाई सजिलो हुन्छ सजिलो बाटोहरू अपनाइएर धर्मलाई फलो गर्दा राम्रो हुन्छ। र हस्पिटलमा पनि नियम के चाहिन्छ भने जस्तो विदेशमा हुन्छ, तपाईँको लेबर रुममा जाँदाखेरि श्रीमान सँगसँगै जान पाउँछ कि सुत्केरी हुँदाखेरि, त नेपालमा होला एउटा दुइटा प्राइभेट हस्पिटलमा होला, बाँकी कहीँ पनि श्रीमानलाई जानै दिइँदैन। श्रीमान मात्रै पनि त्यो लेबर रुममा जान पायो भने पनि एउटा मनोबल हुन्छ, साहस हुन्छ, अलिकति सजिलो बनाउँछ। र सँगसँगै श्रीमानले श्रीमतीले पाएका त्यो तमाम दुःखहरू देख्दाखेरि एउटा सिम्पथी भन्छ नि, आफूले पनि फिल गरेपछि ए यस्तो गर्न हुँदैन रहेछ भन्ने एक प्रकारको मानसिकता उसलाई हुन्छ। त्यसैले श्रीमान जान जरुरी छ र समय भएको बेलामा, अवसर भएको बेलामा, समय आएको बेलामा आफ्नो मुख फोर्न पनि जान्नुपर्छ। चुपो लाएर बस्यो भने परिवर्तन कहिले पनि आउँदैन। सकेको ठाउँमा गर्दिनँ, मिल्ने ठाउँमा मबाट हुँदैन भन्यो भने पनि त्यसले दोस्रो मान्छेलाई सोच्न बाध्य बनाउँछ र त्यसको हामी जरा खोज्न पुग्छौँ र जराले स्पष्ट बनाइदिन्छ। त्यसैले चुपो लागेर नबसौँ, सक्ने ठाउँमा आवाज उठाउँ, मन नलागेको कुराहरू फलो नगरौँ, कर नगरौँ। कर गऱ्यो भने मान्छेलाई तनाव पनि हुन्छ कि उसलाई आफ्नो स्वतन्त्र रूपमा आफ्नो कुनै पनि कुरा गर्नु पाउने अधिकार एउटा दिन जरुरी छ। र हामी आफै उत्रेनौँ भने यो सामाजिक अभियन्ता पनि बन्न सकिँदैन र सामाजिक अभियानमा यो गाभ्न पनि सकिँदैन र पुरा पनि हुँदैन।
हजुर रामेश्वरजी, अन्त्यमा यहाँ अहिले सांसद हुनुहुन्छ, अहिले पनि प्रत्येक 2 घन्टामा एक गर्भवती महिला र सुत्केरी महिलाले ज्यान गुमाएको अध्ययनले देखाएको छ र करिब 80% चेतना र स्वास्थ्य संस्थाको अभावमा घरमै बच्चा जन्माउने गरेको अहिले पनि छ। यी सबै कुसंस्कारहरू हटाउनका लागि यहाँको के हुन्छ आगामी अभियान?
धार्मिक विश्वासको नाउँमा भएका कुसंस्कारहरू आजैदेखि हटाउनुपर्छ र प्रतिबद्धता हामी नै जारी गरौँ। पराल प्रयोग हुन छोडेको छ, गोबर प्रयोग हुन जारी छ। गोबर र परालको प्रयोग चाहिँ टिटानसको घर हो भन्ने मेरो विश्वास छ। त्यसैले यो अब प्रयोग नगरौँ न। हामी सबै साझा अभियानकर्ताहरू, एक्लै कसैले गरेर हुँदैन, त्यो कामतर्फ लागौँ, पहिलो काम। दोस्रो कुरा, आर्थिक क्रान्ति, सामाजिक क्रान्ति र सांस्कृतिक क्रान्ति सँगै जोडेर जान जरुरी छ। यही वर्ष सुन्दरीजलको बर्थिङ सेन्टरलाई परिवर्तन गर्नको लागि केही सामग्रीहरू मैले बर्थिङ सेन्टरकै लागि सुरुवात गरिएको छ यो वर्षमा। शिशुका बारेमा तपाईँले सोधिरहनु भएको छ, यो विषयमा यो श्रावण पछाडिको बजेटमा परिवर्तन ल्याउने गरी जे बजेटमा व्यवस्था छ त्यो पनि, र काठमाडौँ क्षेत्र नम्बर 3 मा यो विषयमा के गर्ने भन्ने कुराको भाद्रको पहिलो हप्तामा मिटिङ गरेर त्यो बैठकमा तपाईँहरूको पनि सुझाव लिएर केही विनियोजन गर्ने कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भएकोमा वाल्मीकि क्याम्पस धर्मशास्त्र विभागका प्रमुख प्राध्यापक डाक्टर देवमणि भट्टराईज्यूलाई, त्यस्तै गरी पूर्व मिस नेपाल सुगारिका केसी र काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद रामेश्वर फुयाल, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा विभिन्न सामाजिक अभियन्ता हुनुहुन्छ, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।